Hello hello guys, good morning. के छ अनि आज चाहिँ हामी मौरी काट्न गइरहेको छौँ। हामीले सामानहरू तयार गरिसकेको छौँ। यो चाहिँ धुवादानी हो, है धुवा पुरै फालिरहेछ। यो चाहिँ ग्लोभ्स हो, यो हल्का घारहरूतिर चाहिँ यसले सजिलो हुन्छ यो ग्लोभ्स युज गर्दाखेरि चाहिँ। यो चाहिँ घारमा युज हुन्छ प्रायः जस्तो, यसको नाम मलाई त्यति थाहा भएन ठ्याक्कै। यो म गुड कोट्याउनको लागि लाने छु। यो चाहिँ मेरो टोपी हो। तपाईँहरूलाई म मौरी काटेको भिडियो आज चाहिँ पुरा देखाउने छु। अस्ति अस्ति चाहिँ त्यो अरूकोमा भएर अलिकति भिडियो गर्ने मान्छे नभएको हुनाले गर्दा देखाउन सकिनँ। आज चाहिँ म तपाईँहरूलाई पुरा भिडियो देखाउने छु है गाइज। यो चाहिँ हाम्रो मह लाउने भाँडा हो। हामी चाहिँ यतातिरको पनि काट्नेछौँ भरे मौरी। हामी चाहिँ यता माथि जानेछौँ मौरी काट्न। हामीले काट्ने मौरी भनेको चाहिँ यही हो, डुँडको हो। यो चाहिँ लास्टै छुच्चा छ भन्ने जानकारी आइसकेको छ हामीलाई। हेरौँ कस्तो छ। हामीलाई चाहिँ यसरी धुवाँ लाउनु पर्ने हुन्छ सुरुमा चाहिँ। यसरी धुवाँ लगाइसकेपछि चाहिँ मौरीले चिल्ने अलिक कम हुन्छ। धुवाँ नलाई हामीले खोल्दाखेरि चाहिँ हामीलाई एट्र्याक्ट गर्छ मौरीले होइन, चिल्छ। अब हामी यसरी खोल्नेछौँ। यो चाहिँ हामीले गोबर र माटो मुसेर टालेको हो। यसरी टाल्दाखेरि चाहिँ मलछाप्रोहरूले पनि हल्का कोट्याउनु नसक्ने बुझिन्छ, किरा नलाग्ने। फाइनली मह चाहिँ निकै नै लागेको देखिन्छ हामीले यहाँबाट हेर्दा चाहिँ। हेर्नुहोस् अब देख्नुभयो, मह चाहिँ एकदम लागेको देखिन्छ, सेतै छप्पै छ होइन। अब हामी यसलाई काट्नेछौँ। यसले डिस्टर्ब गर्यो।
खोइ पानी
बाल्टी यता ल्याउनु। हामीलाई चाहिँ यो रुखले गर्दा अलिकति डिस्टर्ब गरिरहेको देखिँदैछ होइन।
नचाहिने रहेछ हौ हजुर मान्छे।
हामीसँग यो पुस्ने यसलाई मौरी सोर्ने ब्रुस चाहिँ नभएको हुनाले गर्दाखेरि हामी हातले नै गर्नेछौँ।
यस्तै छ मह चाहिँ होइन, अर्ग्यानिक। घोडा दुखेर
फ्यास्सै खाना भ्याइदिइहाल्छ भनेर चाहिँ। मैले नचाहिने रहेछ।
हामीले मह चाहिँ काटिसकेको छौँ। अब हामी यसलाई बुच्याउने छौँ। एकदमै घाम छिपिसकेको छ, मौरी चाहिँ निकै धेरै नै छ होइन। अब हामी यसलाई बुच्याउने छौँ। हामीले मह चाहिँ यो हल्का मह र बच्चा भएको हो, यो चाहिँ मह मात्रै हो। अनि देख्न सक्नुहुन्छ यहाँ झिकेर चाहिँ मौरी चाहिँ एकदम धेरै छ, ठुलो ठुलो यो। अब हामी यसलाई बुच्याउनेछौँ।
अब कुन कार्ड?
हामी यसरी यसलाई बुच्याइराख्नेछौँ र हामी यसलाई अलिक भरे चाहिँ टाल्नेछौँ। अरू अरू पनि डुँडहरू काट्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ हामी यसलाई यसरी मात्रै छोडिराख्नेछौँ। अब हामी त्यो माथिको डुँडलाई काटिसक्यौँ। अब हामी यसलाई काट्नेछौँ। यो चाहिँ कौलोको डुँड हो। कौलो चाहिँ प्रायः लेकतिर पाइन्छ होइन। यसलाई काट्नेछौँ हामी। फेरि हामी अब यो डुँडलाई काट्नेछौँ। एकदमै घाम चाहिँ छिपिसकेको छ निकै नै,
भइगयो यसरी मौरी आइहाल्छ। अनि कहाँ हुन्छ त नि यो ल्याउने नै हामी यहाँनिर अर्को हालेर ल्याउनु पर्छ। कोर्नु पर्छ त त छोड्दैन त छोड्दैन। कोर्नु त कोर्नु पनि तिनीहरू लाउनु सब बालेर गएर
पौले पो लागेको छ त। देख्न सक्नुहुन्छ मह, यो चाहिँ छोपेको छैन, यो त पाकेको चाहिँ हो, त्यति मानिँदैन यस्तो महलाई। यो बाल्टी यता ल्याउने, बाल्टी मरिकन त्यहाँ होइन, यता उतापट्टि।
त्यो बुझ्छ होला यहाँनिर उसको उनीहरू छोपेन त यस्तो गर्नु
मह चाहिँ यस्तै छ है हजुर।
ए यो त ऊ पो रहेछ त, यो त के खालको त पाउले पो रहेछ त्यो त होइन, पाउले पो लगाएको छ त यसले त।
उल्टो पाउले हो। यो सेतोमा त पानी थपेको हुन्छ।
त्यो फोहोर पस्यो है त्यो बिर्कोमा, त्यो चाका ल्याएपछि मात्रै उघार अनि यसो लगायो अनि फोहोर पो।
पर्ने।
सबै पुरानो डुर जति भरिएको छ, बस्ने ठाउँ छैन।
परेको हुन्छ अब त्यो राखेर
त्यो भुइँमा राख्नुहोस् न। कसरी
तर बोलाएको यसलाई पनि पिलो छ तर सुनिँदैन नि त्यसलाई। तर आइरहेको छ तर क्या भेटेको भेटेको किन बस्नु
राना
राणा के भेटेको बस्यो राणा चाहिँ डर लाग्छ त्यस्तो बच्चा पनि निकालो।
छैन, भुइँ मात्रै सेस्नु
त्यो चपेटमा त छैन।
बच्चा लाउने भुइँ मात्रै ल्याइरहेको
यो
यसमा चाहिँ कमै भइरहेको
ए यार,
के भन्छ कि अब कसले सँगै
रस आइरहेको छ त त्यो।
चिलेर यस्तो ठाउँमा पनि एउटै रहेन खालि।
खोइ
उता हेर न, कुचो भएको
त्यसो ल्याइदिनु।
त्यो त अनुलाई हात पऱ्यो नि।
पानी लर्सा पठाइदिनु।
सबै चिल्लो छ,
फोटो खिच्दै त सरोज सुब्बा छोरा ए बाबु छोरा
एउटा खाली ठाउँ छैन।
त्यही छ है हजुर, महको लोला चाहिँ विचार पुऱ्याएर काट्नुपर्छ, यस्तरी निस्किन्छ मह चाहिँ।
गरम भएपछि।
पानी पानी पानी
दाजुलाई पानी भरिदियो।
त्यहाँ छ पानी, माथि रोडमा थियो, रोडमा जाँदा सरस्वती कुदेर।
पानी।
हामीले यो डुन्डलाई पनि काटिसकेको छौँ। अब यसलाई हामी भरे टाल्नेछौँ। देख्न सक्नुहुन्छ मौरीको सङ्ख्या चाहिँ यस्तो छ होइन, यस्तो साह्रो धेरै त छैन जस्तो देखिन्छ। महल अत्यन्तै बढी लगाएको हुनाले गर्दाखेरि यसले चाहिँ बच्चा पनि त्यस्तो देखिएन। तपाईँहरूलाई हामी मह देखाउनेछौँ। यो चाहिँ बच्चा हो। जम्मा दुई डुर काट्दाखेरि बच्चा चाहिँ यति मात्रै निस्केको छ। बच्चा त्यो पनि त्यति भरिलो छैन, सबै हुर्काइसकेको हो। हामी मह चाहिँ यहाँनिर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ निकै ठुलो बाल्टी छ, यसमा छ मह चाहिँ। अन्दाजी यो 10 केजी जति छ अन्दाजमा उचाल्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ मह। यो चाहिँ बच्चा हो। यति भन्दै भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Bipin best honey bee Nepal YouTube च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।